आज यो मान्छेको बारे म एक दुईवटा कुरा गर्छु र यसले बोलेको कुराहरूप्रति कतिको सत्य र तथ्य भन्ने कुराहरू म गर्छु है अब एकछिनमा।
भन्दैछु। अब माथिबाट राम्रो भनेर ल्याए, बिचमा त रातभरिमा त अनि सबै पढ्दाखेरि त नि सबै उज्यालो हुँदा छङ्गाछुर मान्छे। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पर्यो भने भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थिए? ती बच्चाहरूले के गल्ती गरेका थिए? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा।
अब यसको बारे चाहिँ म के भन्छु भने यो हनुमानलाई प्राइभेट भनेको के हो? प्राइभेट भनेको पैसा भएको, सम्पत्ति भएको, धेरै भएको मान्छेले इन्भेस्टमेन्ट गर्ने ठाउँ हो है। कुनै पनि गरिब गुरुबाले पैसा नहुनेले त्यहाँ इन्भेस्टमेन्ट नै गर्दैन। त्यसकारणले विश्वव्यापी रूपमा हेर्नुपर्छ संसार कसरी चलिरहेछ। जस्तो धनी देशहरूमा 40% भेट होइन, 50% भेट लगाउँछ। प्राइभेट स्कुलहरूमा 250%सम्म लगाउँछ। किनभने पैसा देशले कमाउनु छ र देश धनी हुनु छ र गरिबहरूलाई उकास्नु छ होइन। मेन त पैसा कसरी कमाउने देशले होइन। देश पैसा कमाउँदा गरिबबाट त पैसा त आउँदैन, पैसा आउने भन्ने त धनीबाट हो। प्राइभेट स्कुल किन चाहियो नेपालमा? प्राइभेट स्कुल त यस्तो बनाउनुपर्छ कि प्राइभेट भन्नु बित्तिकै 500% ट्याक्स लगाउनुपर्छ। 500% जस्तो उसले चाहिँ 1% स्कुललाई तिर्छ भने चाहिँ 499% चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ अनि बन्द हुँदै जान्छ। त्यही हो, प्राइभेट हस्पिटल पनि त्यही हो, 500% ट्याक्स तिराउनुपर्छ अनि के गर्नुपर्छ, त्यो पैसाले चाहिँ सरकारी स्कुल, सरकारी हस्पिटल बनाउँदै लानुपर्छ, नत्र त बनिँदैन होइन। अनि मान्छेहरू के गर्छ, त्यो 500% ट्याक्स तिर्नु नसकेपछि त्यहाँ जाँदैन, त्यहाँ नगएपछि प्राइभेट स्कुल पनि हुँदैन, प्राइभेट हस्पिटल पनि हुँदैन। त्यहाँदेखि के हुन्छ, मान्छेलाई चाहियो उपचार चाहियो, त्यहाँदेखि के हुन्छ, सरकारी हस्पिटल बन्दै जान्छ होइन, सरकारी स्कुल बन्दै जान्छ र देश बन्दै जान्छ क्या। देश बनाउने तरिका यो होइन। यो केटोको, यो मान्छेको भनाइअनुसार देश चाहिँ कङ्गाल बनाउने मात्रै हो यसको तरिकाले चाहिँ। किनभने देश धनी बनाउनुलाई चाहिँ जस्तो म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, मान्छे नेपालमा किन अल्छी छ सबै? अब इजिली सर्भाइभ भएपछि मान्छे त अनि अल्छी भइहाल्छ नि। तपाईँ युरोप अथवा अस्ट्रेलिया अथवा अमेरिका अथवा जापानमा जानुहोस् त, तपाईँ एक दिन काम गर्नुहुन्न भने, तपाईँ नि 2 दिन काम गर्नुहुन्न भने के हुन्छ तपाईँको हालत? तपाईँले कल्पना पनि गर्दैन। त्यस कारण तपाईँ के हुन्छ, काम खोज्नु थाल्नुहुन्छ क्या। त्यस्तै नेपालमा तपाईँ 1 वर्ष 2 वर्ष होइन वर्षौँसम्म बस्नुहुन्छ। किन? हरेक कुरो सस्तो चाहियो, हरेक कुरो सजिलो चाहियो, काम नगरी खानु पाउने भइयो। त्यस कारणले देश पनि कङ्गाल हुँदै जान्छ। देश यस्तो बनाउनुपर्छ कि अब जस्तो एक्जाम्पल, यही टिभी हेरिराखेको, यसलाई सालमा नेपाली झन्डै झन्डै मैले कति तिर्नुपर्छ थाहा छ? 80,000 तिर्नुपर्छ यो टिभीको लाइसेन्सको लागि। अनि यो म बसिराखेको घर कति तिर्नुपर्छ महिनामा थाहा छ? 1.5 लाख तिर्नुपर्छ, काउन्सिल ट्याक्स 1.5 लाख। अनि बिजुली बत्ती पानी गरेर झन्डै 4-5 लाख तिर्नुपर्छ टोटल्ली होइन। अनि गाडी घर गरेर झन्डै 10 लाख जान्छ, 10 लाख जान्छ। मैले 10 लाख त जसरी कमाउनै पर्यो, जसरी पनि कमाउनै पर्यो नि त, कमाउनै पर्यो क्या। गफ दिँदै मान्छे भेला गर्दै भाषण दिँदै गर्ने ठाउँ समय हुँदैन, भाषण सुन्ने पनि समय हुँदैन। त्यस कारणले जति सक्दो महँगो बनाउनुपर्छ, हरेक कुरामा ट्याक्स लगाउनुपर्छ, हरेक कुरामा, बाटोमा होइन, हरेक कुरामा, खाद्यान्नमा। अनि त्यसपछि के गर्छ मान्छेहरू, सहर छोडेर गाउँतिर मकै रोप्नु, कोदो रोप्नु, धान रोप्नु जान्छ क्या, आलु रोप्नु, स्याउ रोप्नु होइन, मधेसतिर ड्रागन फ्रुट रोप्नु होइन, मेवा रोप्नु, आँप रोप्नु जान्छ क्या।
अनि ट्याक्स त यस्तो लगाउनुपर्छ कि मान्छे काम गरेन भने भोकै हुन्छ के। अनि भोकै भएपछि मान्छेले काम गर्नुपर्छ, काम गरेपछि बल्ल देश बन्छ। अनि त्यो ट्याक्स तिरेको पैसा त फेरि पर्सनल गोजीमा जाने होइन, त्यो त साझा पैसा हो। मैले भन्छु नि, पैसा दुई खालको हुन्छ, एउटा हाम्रो गोजीमा, एउटा सरकारको गोजीमा। जसको गोजीमा भए पनि जीवन सरल र सुविधा पाइन्छ, चाहे त्यो सरकारको गोजीमा धेरै होस्, चाहे आफ्नो गोजीमा धेरै होस्। हाम्रो त के छ, आफ्नो गोजीमा पनि जिरो, सरकारको गोजीमा पनि जिरो, अनि हाम्रो जीवन पनि जिरो। त्यस कारणले यस्तो भड्काउने मान्छेहरूदेखि चाहिँ बिवेयर हुनु। ट्याक्स त यति तिर्नुपर्छ कि यति तिर्नुपर्छ कि ट्याक्स हरेक कुरामा ट्याक्स लाउनुपर्छ, होइन? सिक्नु पऱ्यो नि वरिपरिदेखि। इन्डियाले के गर्यो पहिले, कुनै देशको सामानमा कति ट्याक्स लगाइदियो ताकि अरू देशबाट सामान नलियोस्, आफ्नै देशमा उत्पादन गरोस् भनेर। त्यस कारणले म के भन्न चाहन्छु भने यस्तो मान्छेहरूलाई चाहिँ अलिक छिट्टो ठाउँमा पुऱ्याएन भने देश भड्काउँछ। धन्यवाद।